नमस्कार दर्शकवृन्द, म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी नेपाल धितोपत्र बोर्डको वार्षिक उत्सवसँग केन्द्रित हुनेछौँ। दर्शकवृन्द, 27 वर्षीय बोर्डको इतिहासलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणको मूल्याङ्कन र हालसम्म बोर्डको नियमन, सुपरिवेक्षण र संस्थाको क्षमताको अवस्थाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, नेपाल धितोपत्र बोर्डले आफ्नो 27औं वार्षिक उत्सव मनाएको छ। बोर्डको वार्षिक उत्सवमा नेपालको पुँजी बजारलाई संयमित बनाउन ब्याजदरलाई नियन्त्रण गर्ने अर्थमन्त्री युवराज खतिवडाले बताउनु भएको छ। धितोपत्र बजारमा बैंकिङ तरलता व्यवस्थापन गर्ने पक्षमा रहेको बताउँदै आगामी मौद्रिक नीतिमा पुँजी बजार मैत्री बनाउने पनि जनाउनु भएको छ। नेपाल धितोपत्र बोर्डको आफ्नो 27औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवडाले पुँजी बजारको विकासको वैकल्पिक उपाय धितोपत्र बजारलाई सुधार गर्ने, दीर्घकालीन भौतिक पूर्वाधार कम्पनी स्थापना गर्ने पनि उल्लेख गर्नुभएको छ। सरकारी बन्ड मार्केट सार्वजनिक संस्थानहरूलाई व्यवस्थित र विकास गर्दा पुँजी बजारका लगानीकर्ताहरूलाई सुनिश्चितता प्रदान हुने अर्थमन्त्री खतिवडाको भनाइ थियो। अर्थमन्त्री खतिवडाले धितोपत्र बोर्डबाट पुँजी बजारमा महिला लगानीकर्ताको सहभागिता बढाउनका लागि महिलाहरूलाई आरक्षणको व्यवस्था गर्ने सम्बन्धी व्यवस्था हुनुपर्ने समेत बताउनुभयो। धितोपत्र बोर्ड लगायतका नियामक निकायको ऐन संशोधन भइरहेको र धितोपत्र बोर्डलाई अझ व्यावसायिक र प्रभावकारी निकायको रूपमा अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको छ।
कानुनी रूपमै यस्तो नियामक निकायहरूलाई संरक्षण गर्नुपर्छ र त्यसको बोर्डको संरचना पनि त्यस्तै हुनुपर्छ। स्वार्थ भाजिने प्रतिनिधित्व भयो भने कुनै पनि नियामक निकायले काम गर्दो रहन्छ। यो हाम्रो अनुभवले देखाएको कुरा हो। त्यसो हुनाले धितोपत्र बोर्डलाई अझ व्यावसायिक र चाहिँ स्वतन्त्र र प्रभावकारी निकायको रूपमा अघि बढाउन धितोपत्र बोर्डको ऐन नै संशोधनको क्रममा अघि बढाएको कुरा त अघि भनिसक्नुभयो, त्यसलाई हामीले अघि बढाउँला। तर कानुन चाहिँ आवश्यक शर्त मात्रै हो, त्यो आफैमा पर्याप्त हुँदैन। कानुनको परिपालना गराउन सक्ने हाम्रो क्षमता र हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा जाँदाखेरि त्यहाँभित्र दण्डहीनताको स्थिति आउन नदिने सुनिश्चितता, यो दुईटै कुरा गर्न सक्नुपर्ने हुँदो रहेछ। आगामी दिनमा धितोपत्र बोर्ड त्यसै गरी अघि बढ्न सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अलिकति म अलि ठुला कुराहरू गरौँ आज, साना कुराहरू त्यति नै हुन्। 2 अङ्कको आर्थिक वृद्धि आगामी आर्थिक वर्ष कमसेकम 8.5%, 5 वर्षमा 10.5 पुर्याउनु छ, खर्बौँको लगानी बढाउनु छ। सरकारको ट्रेजरीमा कति पैसा छ हामीलाई थाहा भएकै कुरा हो। निजी क्षेत्रले कति आफ्नो स्वपुँजी लगानी गर्न सक्छ त्यो पनि देखिएकै कुरा हो। अहिलेको चुनौती भनेको हामी जुन किसिमको लगानीको आवश्यकता महसुस गरिराखेका छौँ र जुन किसिमको बजारमा तरलता उपलब्ध छ त्यसको बिचमा सन्तुलनको समस्या पनि छ, परिमाणको पनि समस्या छ। त्यसको टर्म स्ट्रक्चर भन्छ नि, कति अवधिको बचतले कति अवधिको लगानी गर्न सकिने भन्ने कुराहरू, त्यो समस्या पनि छ। लिक्विडिटी स्ट्रक्चरको कुरा पनि छ, बजार कसरी तरल रहन सक्छ र तरलताले बजारलाई कसरी प्रभाव पार्छ भन्ने कुरा पनि छ। त्यसमाथि रिटर्नको स्ट्रक्चर जसमा इन्ट्रेस्ट रेट र चाहिँ अर्को प्रकारले भन्ने हो भने डिभिडेन्डको बिचमा पाउने पुँजी बजारमा सेयरमा पाउने लाभ र फिक्स्ड इन्कम कुनै इन्स्ट्रुमेन्टमा लगानी गर्दा पाउने लाभको अन्तर र त्यसको बिचको तुलनात्मक अवस्था, त्यो पनि पुँजी बजारको सन्दर्भमा महत्त्वपूर्ण कडी हुँदै आएको छ। मैले अघि राष्ट्र ब्याङ्कको छायामा परिरह्यो भनिरहँदाखेरि मैले व्यक्ति विशेषको या संस्था विशेषको कुरा गरे होइन। म स्पष्ट के गरौँ भने ब्याङ्किङ प्रणालीमा तरलता बढ्यो, सेयर बजार माथि गयो, ब्याङ्किङ प्रणालीमा तरलता घट्यो, सेयर बजार तल गयो, यस्तो हुनु हुँदैन। भनेको छाया, मौद्रिक नीतिको छाया धितोपत्र बजार हुनु हुँदैन भनेको थिएँ। सायद बुझ्नु भएन कि भनेर फेरि मैले प्रस्ट्याउनु पर्ने भयो। दोस्रो कुरा ब्याजदर। मौद्रिक नीतिले तरलता व्यवस्थापन गरिरहँदा ब्याजदर पनि तलमाथि हुन्छ, बजार निर्धारित छ। ब्याजदर अस्वाभाविक रूपमा माथि गयो भने धितोपत्र बजारमा के हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
म अहिले यहाँ धितोपत्र बजार भनिरहेको छु है, पुँजी बजार भनिरहेको छैन। यसको फरक चाहिँ फेरि हामी सबैले छुट्याउनु जरुरी छ। पुँजी बजारका सबै कम्पोनेन्ट, सबै उपकरण, सबै संस्थाहरू धितोपत्र पनि होइन, धितोपत्रका ती सबै पुँजी बजार पनि होइन। हामीसँग ठुलो डेट मार्केट छ जुन पुँजी बजारको अङ्ग हो। त्यसो हुनाले दीर्घकालीन ऋण दिने जति पनि संस्थागत प्रबन्ध हुन्छ त्यसलाई हामीले पुँजी बजारकै एउटा अङ्गको रूपमा लिनुपर्ने हुन्छ। म यहाँ आज धितोपत्रको मात्रै कुरा गर्दैछु। धितोपत्रभित्रको कुरा गरिरहँदा मैले बन्डको पनि कुरा अलिक पछि गरौँ न, तर म अहिले बेसिकली सेयरको कुरा गरिरहेको छु। त त्यो सेयर बजारलाई कसरी भाइब्रेन्ट बनाउने, त्यसलाई मौद्रिक नीतिको छायाको रूपमा सेयर बजारका अङ्कहरू तलमाथि हुने स्थितिबाट कसरी हामीले स्थिर गराउने र बजारलाई स्मुथ ढङ्गले, सुमधुर ढङ्गले अघि बढाउने गरी हामी कसरी जाने र त्यसको लागि तरलता व्यवस्थापन कसरी गर्ने, त्यसको लागि प्रोत्साहनको संरचना कसरी बनाउने, खास गरी करसँग सम्बन्धित प्रोत्साहनका व्यवस्थाहरू र बजारलाई अझ सघन, गहिरो, डिपेन गर्नको लागि के गर्नुपर्ने, कारोबारलाई सुधार गराउने कुराहरू पनि नियामक निकायले गर्नुपर्ने हुन्छ। म फेरि फर्केर आर्थिक वृद्धिकै ठाउँमा पुगेँ। 8.5-9% आर्थिक वृद्धिको कुरा गरिरहँदा निजी क्षेत्रको लगानी घटीमा त्यसको 2/3 हामी परिकल्पना गर्छौँ। त्यो 2/3 लगानीको परिकल्पना गरिरहँदाखेरि ब्याङ्किङ प्रणालीबाट अहिले कति पैसा आउँछ? खोप भए वर्षको 4 देखि 5 खर्ब जोडिन्छ। हामीलाई निजी क्षेत्रको लगानी 10 खर्बको रेन्जमा त घटीमा पुर्याउनु पर्छ। यदि त्यसो हो भने त्यो ब्याङ्किङ प्रणालीबाट त्यही सिसिडी, त्यही सिडी, त्यही क्यापिटल एडिक्वेसी, त्यसैको हिसाब गरी गरी लगानी गर्न थाल्ने हो भने त लगानी कहीँ पनि पुग्दैन। ब्याङ्कले त्यो नाम छोड्न पनि सक्दैन, उद्यमीलाई पैसाको अभाव हुन पनि छोड्दैन। त्यसो भएको हुनाले हामीले पुँजी बजारका वैकल्पिक उपायहरू भनेको धितोपत्र बजारहरू नै हुन्, त्यसैलाई विकास गर्ने हो। त्यो गरिरहँदा स्वपुँजीको कुरा मैले अलि जोडदार, इक्विटीको कुरा अलि जोडदार रूपमा किन उठाइरहेको छु भने ब्याङ्कले त डेट इक्विटी त खोज्छ, डेट इक्विटी खोज्छ, 30% इक्विटी नभए डेट हाल्दिनँ भन्छ, 30% हुँदैन, अनि तानतुन गरेर 30 पुर्याए झैँ गर्यो, अनि डेट फाइनेन्सिङ गरायो र भर्सक इक्विटी कम्पोनेन्टलाई भर्सक 10% नभए 15% राखेको छु भन्ने पारेर ओभर डेट एक्सपोजर गरायो। त्यसपछि रिस्क चाहिँ ब्याङ्कमा लगेर डम्प गराइदियो, पार्किङ गराइदियो, अनि आफू चुप लागेर बस्यो। त्यस्तो प्रणाली हामीले खोज्या हो र? होइन नि। In true sense debt equity भनेको रिस्क सेयरिङको मेकानिजम हो नि। त्यो डेटरले कति रिस्क लिने हो, प्रमोटरले कति रिस्क लिने हो, त्यो त रिस्क सेयरिङ हो नि। अनि रिस्क सेयरिङमै झेली गरियो भने त अनि क्या यो चाहिँ धितोपत्र बजार कसरी विकास हुन्छ, पुँजी बजार कसरी विकास हुन्छ? त्यसैले मेरो पहिलो सुझाव के छ भने डेट इक्विटीमा झेली नगरौँ, चाहे त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हुन्, चाहे त्यो इन्डस्ट्रियल प्रोजेक्टहरू हुन्। त्यो गर्यो भने हेल्दी पुँजी बजारको विकासमा त्यसले सहयोग पुर्याउँछ। अब दोस्रो कुरा, लङ टर्म इन्फ्रास्ट्रक्चरमा अत्यन्त धेरै क्रेडिटको डिमान्ड छ। इन्डस्ट्रीहरू पनि अब इन्फ्रास्ट्रक्चर रिलेटेड इन्डस्ट्रीहरू आउन थाले, कन्स्ट्रक्सन मेटेरियल्सहरू तयार गर्ने इन्डस्ट्रीहरू आउँछन्। 3, 4, 5 वर्षको गेस्टेसन पिरियड हुन्छ। हामी कुनै बिस्कुट कारखाना खोलिराखेका छैनौँ, कुनै चाउचाउ कारखाना खोलिराखेका छैनौँ जसले अलिक छिटो रिटर्न दिने होला। हामी निर्माण सामग्री, क्यापिटल गुड्सहरू प्रड्युस गर्ने उद्योगहरू खोल्न गइरहेका छौँ, अलि लामो गेस्टेसन पिरियड त हुन्छ। अनि कल डिपोजिटमा पैसा लिएर 4 वर्ष 5 वर्षको अवधिमा लगानी गर्ने उद्योगलाई पनि दिन सक्ने स्थिति हुँदैन। पहिलो कुरा। इन्फ्रास्ट्रक्चर अरू प्रोजेक्टको त कुरै छोड्नुहोस्, जलविद्युतमै पनि 6-7 वर्षको चाहिँ कमसेकम 5 वर्ष घटीको कुनै पनि प्रोजेक्टहरू त्यति सजिलै सञ्चालन भएको देखिया छैन। त्यो सब कसरी गर्ने? अनि त्यो लिक्विडिटीको इस्यु त छँदैछ। अनि कल के अरे डिपोजिट अन कल भनेर ओभरनाइट डिपोजिट लिएर 5 वर्षको लगानी गर्दा ब्याङ्कहरूको घाँटीमै सुर्केनी परेको पनि मैले चाहिँ देखाएको छु। त्यस्तो पनि गर्नु हुँदैन भनेर मैले ब्याङ्करहरूलाई के भनिरहेको थिएँ भने, अहिले म धेरै भन्न छोडेँ, राष्ट्र ब्याङ्ककै गभर्नर हुँदाखेरि यो मिलाउनुहोस् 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 भनिरहेको, अहिले मैले भन्यो भने फेरि अर्थ मन्त्रालयले ठाडै हस्तक्षेप गर्यो भनेर लेख्न पनि बेर लाउनुहुन्न। तर मुलुकको विकासको लागि चाहिने भयो भने त्यो पनि गर्नुपर्छ। लेख्ने कुरा त त्यस्तै हुन्, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो लेख्नेले पनि। त्यो विवेक प्रयोग नगरेको भए अहिले बजारमा ब्याजदर कस्तो हुन्थ्यो?
ब्याङ्कहरूले अलिकति विवेक नपुर्याएको भए अस्वस्थ प्रतिस्पर्धाले जलविद्युतका आयोजना त कुनै सम्भाव्य हुने स्थिति नै हुने थिएन, म अहिले भनिदिन सक्छु। अरू पूर्वाधार आयोजनाहरू, सहरीसँग पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू पनि हुने थिएन। त्यसैले हामी बजारलाई उत्तेजित गर्ने, प्रोभोकेटिभ बनाउने कुराहरू गर्नु हुँदैन भनेर ब्याज दरमा पनि एउटा संयम र एउटा डिसिप्लिन चाहिन्छ। मार्केटले त्यसलाई डिटर्मिन गर्ने हो, तर मार्केट पनि एउटा मार्केटकै डिसिप्लिनबाट चल्नुपर्छ। त्यसरी चलोस् भन्ने हाम्रो आग्रह रहँदै आएको विषय रह्यो। त्यसो हुनाले ब्याज दरले अस्वाभाविक रूपमा धितोपत्र बजारलाई, पुँजी बजारलाई प्रभाव नपारोस् भन्ने विषयमा डिपोजिटको स्ट्रक्चर र चाहिँ इक्विटीको स्ट्रक्चरमा अलिकति हामीले विकास गर्नुपर्ने भएको छ। अब डेट इन्स्ट्रुमेन्टमा हामीसँग अहिले सबै क्रेडिट लोनका इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्ट्सहरू मात्रै भए, बन्ड्सको मार्केट चाहिँ डेभलपै भएन। कमसेकम डिपोजिट सर्टिफिकेट्सहरू त 2-3 वर्षको जारी गर्नुहोस्, नभए केही बन्ड्सहरू जारी गर्नुहोस् भने त्यसमा पनि फेरि अलि लामै समय ब्याजको विषयमा उहाँहरू बहसै गरिरहनु भयो। धेरै समयपछि केही बन्ड्सहरू जारी गर्ने स्थिति बनिएको छ। अझै पनि यसलाई हामीले मिलाउँदै लैजानु छ। बन्ड मार्केट बजारमा क्याप्टिभ मार्केट हेरेर कसैले बन्ड जारी गर्ने, इन्टरनल्ली सेल आउट पनि गर्ने, ब्याजदर माथि राखेर अर्को थरी चाहिँ त्यसको मारमा पर्ने, यस्तो विकृति पनि नभएका होइनन्। त्यसो हुनाले बन्ड मार्केटको रेगुलेसनमा पनि हामीले राम्रोसँग हेर्नुपर्छ। कसैले बजारलाई डिस्टोर्ट गर्न खोजिराखेको छ भने तपाईँहरूले धितोपत्र बोर्डले हेर्नुपर्छ, हेरि पनि राखेको छ। त्यसरी हामी गयो भने अनि बन्ड मार्केट र यता इक्विटीको चाहिँ सेयर बजारको सन्तुलन पनि कायम हुन्छ। त्यसतर्फ हामीले अलिकति बढी जोड गर्नुपर्ने भएको छ। अल्टिमेटली हाम्रो जुन किसिमको डिमान्ड छ इन्भेस्टमेन्टको, त्यसलाई लङ टर्म रिसोर्सले मात्रै फाइनेन्स गर्ने हो। इक्विटी र लङ टर्म डेट, यो दुइटै इन्स्ट्रुमेन्टलाई हामीले मार्केटेबल बनाएर डेट इन्स्ट्रुमेन्ट्समा खास गरी बन्ड रिलेटेड इन्स्ट्रुमेन्ट्सहरू त्यति मार्केटेबल छैनन्, सेकेन्डरी मार्केट त्यति भाइब्रेन्ट छैन, त्यो भएर अलिक इलिक्विड हुने हो कि भनेको बेला डिस्पोज नहुने हो कि भन्ने डर पनि छ। त्यसलाई कसरी लिक्विड बनाउने? अब क्रमशः हामी चाहिँ बन्ड मार्केटलाई, खास गरी सरकारी बन्ड मार्केटलाई अलि व्यवस्थित गर्दै अघि जानुपर्ने पनि छ। पब्लिक डेट म्यानेजमेन्ट अफिस स्थापना भइसकेको छ, त्यसको माध्यमबाट पनि पब्लिक सेक्टरका डेट इन्स्ट्रुमेन्ट्सहरू त मार्केटेबल हुँदै जालान्, तर कर्पोरेट सेक्टरका बन्ड्सहरूलाई व्यवस्थित गर्ने, सेकेन्डरी मार्केट डेभलप गर्ने र त्यो चाहिँ फाइनेन्सिङको एउटा पावरफुल इन्स्ट्रुमेन्टको रूपमा अघि बढाउने कुरामा हामी जोड गर्नुपर्छ। र त्यो गर्दाखेरि के हुन्छ भने लगानीकर्तालाई एउटा सुनिश्चितता के हुन्छ भने यदि 9 या 10% बिचमा बन्ड जारी भएको छ भने मैले पाउने लोनको इन्ट्रेस्ट रेट पनि योभन्दा बढी नहोला भन्ने हुन्छ। लोन दिनेलाई पनि मेरो बन्डको कस्ट यति हो भनेपछि कस्ट प्लस गरेर बेस प्राइस तय गरेर जाँदाखेरि एउटा लङ टर्म चाहिँ कस्ट अफ क्यापिटलको एउटा कर्भ तयार हुनसक्छ। अहिलेको हाम्रो चुनौती भनेको खास गरी निजी लगानीकर्तालाई एउटा प्रेडिक्टेबल इन्ट्रेस्ट रेटको पाथ हामीले दिनुपर्छ। त्यो दिनलाई ब्याङ्किङ प्रणाली र धितोपत्र बोर्ड दुइटैले काम गर्नुपर्छ, किनभने त्यहाँ बन्ड मार्केट पनि धितोपत्र बोर्डको दायरामा आउने भएकोले। अब अलिकति म मार्केट रिफर्मका कुराहरू गरौँ। कहिले फाइनेन्सियल इन्स्ट्रुमेन्टमा कहिले भ्याट लाग्छ भनिएको छ, कहिले लाग्दैन भनिएको छ, पुँजीगत लाभ करको विषयमा कहिलेदेखिको लाउने भनिएको छ। मलाई लाग्छ 1974 कुन सालमा हो, 2034 सालतिर होला, पहिले सेक्युरिटिज एक्सचेन्ज सेन्टर थियो होइन, त्यतिखेरदेखि आउँदै आउँदै एभोल्युसन हुँदै गएर 2050 सालमा धितोपत्र बोर्ड भयो। यो बिचसम्ममा र त्यस पछाडि आजको दिनसम्ममा पनि कतिपय यस्ता पोलिसीगत करसँग सम्बन्धित र अन्य कतिपय कुरामा बहस चलिरह्यो। पछिल्लो चरणमा पुँजीगत लाभ कर लाग्ने भएपछि त अनि अलिकति अन्यल पनि भयो बजारमा। यो वर्षको आगामी वर्षको बजेटबाट हामीले यी सबै समस्याहरू हल गरिसकेका छौँ। पुँजीगत लाभ कर घटाएर प्रस्ताव गरिएको छ, बजेटमा पास भइसकेका छैन, त्यसैले घटाएको छौँ अहिले म भन्दिनँ। त्यसै गरी फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमा कुनै पनि मूल्यवृद्धि करको दायरामा ती पर्दैनन् भन्ने कुरा पनि मैले क्लियरै गरिदिइसकेको छु, त्यसले पनि एउटा कन्फ्युजन हराएको छ। अबको काम भनेको पुँजी बजार, खास गरी धितोपत्र बजारलाई अझ सघन बनाउने हो, धेरैभन्दा धेरै व्यक्तिहरूको सहभागिता जुटाउने हो र खास गरी अहिले सम्पत्तिमा महिलाको हक भनेर हामी अलि जोडबल गरिरहेका छौँ। कुनै बेला हामीले घर जग्गा रजिस्ट्रेसनमा 10% छुट दिएर हेरौँ न, महिलाहरूको चाहिँ स्वामित्व बढ्छ कि भनेर कोसिस गरेका थियौँ। त्यो कोसिस गर्दा गर्दै चाहिँ अहिले पछिल्लो चरणमा त्यो छुटको अनुपात 25% पुगेको छ। तर त्यसको रिजल्ट कस्तो भएछ भने खास गरी घर जग्गामा, सहरी घर जग्गामा महिलाहरूको स्वामित्व 8% थियो, अहिले झन्डै झन्डै 28% पुगेको छ। सानो एउटा मार्केट रिलेटेड रिफर्मले पनि त्यस्तो आउँदो रहेछ भने अब सेयर बजारमा खास गरी सेयरमा महिलाहरूको स्वामित्व र चाहिँ लगानी बढाउनलाई के गर्नुपर्छ, धितोपत्र बोर्डले अलिकति यसमा थप गृहकार्य गरोस्। मैले बजेटमै के भन्न खोजेको थिएँ तर गृहकार्य नपुगेकोले भनिएन। तर अबका दिनहरूमा धेरै टाढा टाढाका मान्छेहरूलाई पनि धितोपत्र बजारमा पहुँच भयो, त्यो राम्रो कुरो हो। तर हामीले सम्पत्तिमाथिको स्वामित्व पुरुष महिलाको हक अधिकार समान गर्दै लैजाने हो भने र बिस्तारै औद्योगिकरणसँगै विकासको क्रमसँगै हाम्रो सम्पूर्ण आर्थिक क्रियाकलापहरू फाइनेन्सियल हुँदै जाँदाखेरि जमिनको महत्त्व कम र फाइनेन्सियल इन्स्ट्रुमेन्टको महत्त्व बढी हुँदै जाँदाखेरि भोलिका दिनमा सम्भवतः यी सेयर सर्टिफिकेटहरूको सेयरको स्वामित्वको पनि ठुलै भूमिका हुन्छ होला। त्यसो भएको हुनाले महिलाहरूलाई जसरी सबैभन्दा कममा पनि 10वटा किता सेयर सबैले पाउने व्यवस्था गरिएको छ, त्यसमा महिलाहरूको पार्टिसिपेसन छ र उहाँहरूले सेयर लिन चाहनुहुन्छ भने के आरक्षण गर्न सक्नुहुन्छ भने गर्नुहोस्, अर्थमन्त्री खुसी नै हुन्छ यसमा। यस्ता के विधि अपनाउनु पर्यो जसमा महिलाहरूको सहभागिता बढेर जाओस्। त्यसै गरी अलिकति हामी अहिले जलविद्युत आयोजनामा नेपालको पानी जनताको लगानी के के भनिरहेका छौँ।
बिन्दास तरिकाले हिँड्छ त।
आम नेपालीलाई लगानी गराउनलाई, खास गरी वित्तीय उपकरणमा लगानी गराउनलाई जलस्रोत एउटा राम्रो ठाउँ हो। तर हामी यो भनिरहँदा यो पनि स्पष्ट गर्नुपर्छ कि सबै जलविद्युत आयोजनाहरू सबै नै उच्च प्रतिफल दिने नहुन पनि सक्छन्। सरकारले लामो समय पर्खिन सक्छ आफ्नो लगानीको प्रतिफल खोज्नलाई। उदाहरणको लागि हामीले रेल निर्माण गर्छौँ, रेलवे पचासौँ सयौँ वर्ष लाग्छ त्यसको पूर्ण प्रतिफल आउनलाई, तर त्यो त जीवनकाल मात्रै होइन, यो चाहिँ सदियौँ चल्न सक्ने विषय भयो नि। राज्य पर्खिन सक्छ, सरकारले गरेको लगानी पर्खेर पनि प्रतिफल लिनुपर्ने हुन्छ। जस्तो शिक्षा स्वास्थ्यको गुणस्तर सुधार्ने कुराहरू एउटा जेनेरेसन लाग्न सक्छ प्रतिफल लिनलाई, तर निजी लगानी त्यस्तो दशकौँ पर्खन सक्दैन, केही समय पर्खिन सक्छ। धेरै लामो समय नपर्खाइकन प्रतिफल दिने क्षेत्रहरूमा हामीले त्यस्ता लगानीलाई हामी प्रोत्साहित गर्छौँ र त्यसमा बढीभन्दा बढी सहभागिता होस् भन्ने हाम्रो चाहना रहन्छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू नेपालमा औद्योगिक र जलविद्युतको क्षेत्रमा लगानी गर्न उत्साहित हुनुहुन्छ। त्यो उत्साहलाई अघि बढाउन र उहाँहरूको सहभागिता बढाउन कस्तो संस्थागत संरचना गर्नुपर्छ र कस्तो वित्तीय व्यवस्था गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामी अलिकति गृहकार्य गरौँ। खास गरी रेमिटेन्सबाट आएको पैसा उपभोगमा गयो, पुँजी निर्माणमा खर्च भएन, दिगो रूपमा चाहिँ आम्दानीको स्रोत विकास भएन, घर जग्गामै मात्रै बढी लगानी भयो भनिरहँदा हामीले सुरु गरेका यस्ता आयोजनामा त्यस्तो विप्रेषणको रकमलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि थप प्रयोग छलफल गरौँ। घरमा आएको पैसा व्यक्तिको हातमा परिसकेपछि त्यो सेयर बजारमा जाँदैन, आउँदा आउँदै बाटैमा हामीले लगानीमा लिएर आउन सक्यौँ भने चाहिँ त्यो हुन्छ। त्यसो हुनाले ब्याङ्कहरू र धितोपत्र बोर्डले बसेर छलफल गर्नु पर्यो। ब्याङ्कमा खाता नभए हामी वैदेशिक रोजगारीमा नपठाउने, वैदेशिक रोजगारीबाट पठाउने रेमिटेन्स निश्चित रकम, त्यो तोकिएको तलब भत्ताको निश्चित रकम ब्याङ्किङ प्रणालीबाटै पठाउनु पर्ने र त्यसरी पठाएको रकमबाट यदि उसले सेयरमा सहभागी हुन चाहेमा स्वत अहिले प्रणाली पनि छ, तपाईँ आश्वास आश्वास के के भन्नुहुन्छ, त्यस्तो प्रणालीबाट स्वत सहभागी हुने व्यवस्था पनि गराइदिने। यस्तो प्रणालीमा गयो भने कुनै अंश हामी रेमिटेन्सको पनि त्यहाँ लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यी मार्केटहरू भनेको जोखिममा रहेर काम गर्ने संस्थाहरू हुन्। यी मार्केटका कमोडिटी मार्केटका संस्थाहरू जोखिममा रहेर काम गर्ने संस्थाहरूको नियमनकारी संस्था पनि त्यति नै चनाखो र चाहिँ प्रभावकारी हुनुपर्छ, होइन भने फेरि कुनै समस्याहरू पनि आउन सक्छन्। त्यसो हुनाले जति पनि फ्युचर्स मार्केटहरू छन्, अप्सन्स मार्केटहरू छन् अथवा अरू किसिमका चाहिँ मार्केट छन् अथवा ब्याङ्किङ सिस्टमले गर्ने नन डेलिभरेबल फरवर्डकै कुरा, एनडिएफकै कुराहरू हुन्, यी सबै कुराहरूलाई रिस्क म्यानेज गराउने तहसम्म एक्सपोजर दिने र त्यसलाई नजिकबाट अनुगमन गरिरहने काम नियामक निकायले गरिदिनुपर्छ। त्यसो भयो भने कमोडिटी मार्केट पनि अघि बढ्ला। र समग्रमा हामी अहिले वित्तीय क्षेत्रलाई एउटा सन्तुलित ढङ्गले, खास गरी सरकार आफै पनि नियामक हो, राष्ट्र ब्याङ्क पनि नियामक हो, धितोपत्र बोर्ड नियामक हो, त्यसै गरी बिमा समिति नियामक हो, अनि आइक्यान पनि नियामक हो। हामी र त्यो मानेमा कम्पनी रजिस्ट्रारको अफिस पनि नियामक हो र सहकारीको हिसाबले भने सहकारी विभाग पनि नियामक हो। यसका हामी नियमित बैठकहरू गर्दै हामीले समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने हुन्छ। एउटा नियमनकारी निकाय बलियो भयो, प्रभावकारी भयो, अर्को कमजोर भयो भने समस्या जति अर्कोतिर सर्दा रहेछन्। ब्याङ्किङमा अलि टाइट गर्यो, समस्या भयो, बिमातिर गयो, बिमामा अलिकति समस्या भयो, अर्कोतिर गयो, अर्कोबाट यो पछाडि सर्ने प्रवृत्तिलाई हामीले मिलेर रोक्नुपर्छ। यो रेगुलेटरी ल्याप्सेसको लाभ चाहिँ अनियमितता गर्नेले पाउने स्थिति सृजना गर्नु हुँदैन। त्यसैले हाम्रो बिचमा पोलिसी कोअर्डिनेसन महत्त्वपूर्ण हुन्छ। यो कामको नेतृत्व अर्थ मन्त्रालयले नै गर्छ र अर्थमन्त्री स्वयं त्यसको संयोजक भएको हुनाले यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। त्यसरी नै हामी अघि बढ्न खोजेका छौँ। र मेरो अन्तिम भनाइ के हो भने मुलुकको अर्थतन्त्र उदयमान छ। Shining star of South Asia यसै भनेका छैनन् हाम्रा दाता संस्थाहरूले। हामी निरन्तर 6, 7, 7.5, 8% आर्थिक वृद्धिको बाटोमा छौँ। ब्याङ्किङ प्रणाली नाफामा छ, धेरै कम्पनीहरू नाफामा छन्। त्यसको प्रतिबिम्ब हो सेयर बजार भनेको, त्यो सेयर बजारमा प्रतिबिम्बित हुनुपर्दछ। बजारलाई उत्तेजित गराउने अथवा बजारलाई खेलेर गिराउन खोज्ने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। एउटा स्टेडी पाथ हुन्छ सेयर मार्केटको, त्यो हासिल गर्नेतर्फ हामी लानुपर्छ र नियामक निकाय त्यसमा चनाखो हुनुपर्छ र सरकारले जति पनि सहजीकरण गर्नुपर्छ यो कामको लागि गर्न तयार हुन्छ।
त्यसैगरी कार्यक्रममा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले नेपालको पुँजी बजारले फड्को मारेको दावी गर्नुभयो। नेपाल सरकार, धितोपत्र बोर्ड, सीडीएससी लगायत पुँजी बजारमा आबद्ध भएका सबै निकाय अघि बढेका कारण पुँजी बजारको विकास सम्भव भएको बताउनु भएको छ। नेपालको प्राथमिक र दोस्रो बजारमा देशका सबै भागका लगानीकर्ताको सहभागिता भएको पनि जनाउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत अझै विकास र विस्तार हुने पनि विश्वास व्यक्त गर्नुभयो।
यो सबै निकायहरू मिलेर नेपालको पुँजी बजारमा आबद्ध हुने भएका हुन सक्ने सम्भावित सबै पक्षलाई सहभागी हुने गरी सबैसँग समन्वय गरेर हामी सबै निकाय अगाडि बढेका छौँ जस्तो लाग्छ। र यो पुँजी बजारका लागि एउटा खुसीको कुरो पनि हो। बेला बेलामा यहाँ पत्रकार महोदयले सोध्नुहुन्छ, तपाईँहरूको त राम्रो छैन रे नि त, के भने त्यो राम्रो नराम्रो भने के हो? तर म यहाँ नेप्सेमा आएको 2 वर्ष भयो, वास्तवमा सानोदेखि सानोसम्म हामी सल्लाह गरेर काम गर्छौँ। धितोपत्र बोर्ड, सिडिएस, नेपाल सरकार, नेपाल स्टक एक्सचेन्ज, र त्यसैको परिणामस्वरूप हामीहरूले आफआफ्नो क्षेत्रमा बसेर काम गर्न सकेका छौँ, सम्भव भएको छ। र नेपालको इतिहासमा वास्तवमा प्राथमिक पुँजी बजार 77 जिल्लामा पुगेको छ र सबै लगानीकर्ताले त्यसको सुविधा उपभोग गरिराख्नु भएको छ। तर नेपालको पुँजी बजारमा प्राथमिक बजार जस्तो दोस्रो बजार होइन, फेरि हामीले त्यसरी पनि बुझ्नु जरुरी छ। किनभने प्राथमिक बजारमा सामान्यतया पार भ्याल्युमा अथवा परल मूल्यमा सेयर डिबेन्चर इस्यु हुन्छन्, तर दोस्रो बजारमा बजारले त्यसको मूल्य निर्धारण गर्छ। त्यो कारणले लगानीकर्ता बुझेर अथवा बुझ्ने लगानीकर्ता भएको ठाउँमा जसरी प्राथमिक बजारको उपलब्धता नेपालमा छ, त्यसै गरी दोस्रो बजारको उपलब्धता पनि अब भइसकेको अवस्था छ। आजको दिनमा दोस्रो बजारमा पनि पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको लगानीकर्ताले हाम्रो ब्रोकर साथीहरू मार्फत युजर नेम र पासवर्ड लिएर आफ्नो कारोबार गरिरहेको अवस्था हो। त्यो कारणले यो इक्विटी बजार मात्रै भएको ठाउँमा अन्य प्रडक्टहरू अघि मन्त्रीज्यूले पनि भन्नुभयो, अब नेपाल सरकारले पनि पुँजी बजारको विकास विस्तारका लागि र धेरै ठुलो यो आगामी आर्थिक वर्षमा केही सुधारका कामहरू आएका छन्। यसले गर्दा खुसीको कुरो हो। र म नेपाल स्टक एक्सचेन्जको प्रमुख कार्यकारी अधिकृतको हैसियतले र मेरो व्यक्तिगत हैसियतले पनि म यहाँहरूलाई के आश्वस्त गर्न चाहन्छु भने हामी सबै निकायसँग समन्वय गरेर र सबै सरोकारवाला पक्षसँग सरसल्लाह गरेर अगाडि बढेका छौँ र यो क्रम जारी रहनेछ र आगामी दिनमा हामीहरूले नेपालको पुँजी बजारमा गर्न सकिने विकास विस्तार आफ्नो ठाउँमा बसेर आफ्नो साधन र स्रोतले भ्याएसम्म अगाडि बढाउनलाई हामी प्रतिबद्ध छौँ।
धितोपत्र बोर्डको 26औं वर्षको दौरानमा बजारलाई आधुनिक ढंगले चुनौतीका बावजुद पनि अघि बढाएको बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीको भनाइ थियो। कार्यक्रममा बोर्ड अध्यक्ष रेवत बहादुर कार्कीले शेयर बजारमा एनआरएन भित्र्याउँदा उनीहरूलाई प्रतिफलको सुनिश्चितता गर्दै यहाँका लगानीकर्ताहरूको पनि हित हुने गरी नियम बनाउने जानकारी दिनुभयो। प्राथमिक बजारलाई थप सुधार गर्ने क्रममा बोर्डले ओपन विडिङ सिस्टमको विकास गर्ने बताउँदै उहाँले नेपाल टेलिकमको जस्तो महँगोमा सेयर खरिद गर्नुपर्ने अवस्था नआउने कार्कीको दावी समेत गर्नुभयो।
आज हामी वास्तविक 26 वर्ष पुगेर जुन 27औँ गर्दाखेरि खास गरेर योमा सीमित अवलोकन कुन रूपमा चाहिँ विगतमा हामीले गरेका कामहरूको हिसाबले कति उपलब्धिहरू भए, कति चाहिँ च्यालेन्जेसहरू छन् भन्ने कुरा यो एक किसिमको मूल्याङ्कन बेला पनि हो। र हामी आफैले मूल्याङ्कन भन्दा पनि पत्रकारजीहरू यहाँहरू यत्रो महानुभावहरू हुनुहुन्छ, त्योबाट चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म बोर्ड अहिले खास गरेर अब 26 वर्षको जो दौडानमा खास गरेर अहिले हामीले बजारलाई चाहिँ एउटा आधुनिकीकरण गर्ने हिसाबले जुन हिसाबले अगाडि बढाएका छौँ र त्यसमा चाहिँ मुख्यतः पूर्व अध्यक्षज्यूहरू हेर्छु, अहिले पूर्व अध्यक्षज्यू एउटा त हुनुहुन्थ्यो, ए उहाँ ए उता जानुभयो, अझ पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू र धेरै अगाडिदेखि सहकारी साथीहरू र बजारका सहभागीज्यूहरू सबैको प्रयासले त्यो उपलब्धि भएको छ भन्ने मलाई लाग्छ। र अब धेरै कुरा हाम्रो अघि नै कार्यकारी निर्देशकज्यूहरूले पनि यसका उपलब्धिहरू इत्यादिको बारेमा भनिसक्नु भएको छ। र मुख्य कुरा के रहेछ भनेदेखि हामी जस्तो केही अगाडिसम्म यो बत्ती चाहिँ लोड सेडिङ भनेको चाहिँ एकदम त्रस्तै बनाएको थियो। अब लोड सेडिङ हटेपछि अब हामीले त्यो बिर्सिसक्यौँ, यो त्यो हट्दाखेरि के हुन्छ भन्ने जस्तै। त्यसैले हिजोसम्म हामीले चाहिँ कस्तो पुँजी बजारको प्राथमिक बजार कस्तो थियो, बोराका बोरा एप्लाई गर्ने, त्यस पछाडि चाहिँ जुन किसिमको लाइन लाएर गर्नुपर्ने सब कुराहरू एक किसिमको अहिले हाम्रो लगानीकर्ताजीहरूले बिर्से जस्तो पनि भइसक्यो। त्यो रूपमा चाहिँ बोर्ड र बजार सहभागीहरू हामी त्यो किसिमको सुविधा उपलब्ध गराउन र खास गरेर सुविधा मात्र होइन कि अलरेडी अब म त नेपालको 77 जिल्लामा पनि गइसकेको छु, त्यसमा बोर्डकै तर्फबाट पनि अहिले हामीले 72 जिल्लासँग कार्यक्रम गरिसक्यौँ। साइड बाई साइड अरू धेरै इन्टेन्सिभ कार्यक्रमहरू हामीले राखेको छ, रेडियो कार्यक्रम, लगानीकर्ता प्रत्यक्ष संवाद, त्यस पछाडि बोर्डमै तालिमको व्यवस्था प्रत्येक महिनाको 2 पटकदेखि लिएर र सुसूचित गर्ने क्रममा पनि हामीले नम्बर अफ पब्लिकेसन जो आजै पनि मलाई लाग्छ यहाँले पाउनुभएको छ। र हामीले चाहिँ के भने खालि यो सुधार र विकास भन्ने कुरा एक एङ्गलबाट मात्रै होइन, there should be so many angles. अथवा भनौँ न हामीले प्राथमिक बजारको दोस्रो बजारको सुधार गर्ने, ब्रोकर व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, धितोपत्र बोर्डको आफ्नै पनि नियमन क्षमतादेखि लिएर समष्टिगत हिसाबमा अरू नियमनकर्ताहरूको समन्वय, यी सबै कुराहरूबाट वास्तवमा चाहिँ यो किसिमको सम्भव भएको छ। र अब यो चाहिँ प्राथमिक बजार मात्रै होइन, अब वास्तवमा चाहिँ जुन 10 किता चाहिँ भर्न पाउने, त्यस पछाडि 10 किता उपलब्ध भएपछि सबैले पाउने, त्यसले गर्दाखेरि बजार चाहिँ एकदम समावेशी र विस्तारित भएको छ। र यो चाहिँ के भने अब हाम्रो बजार चाहिँ काठमाडौँ केन्द्रित भएको हुनाले हामीले अहिले चाहिँ केही इन्क्लुसिभ पोलिसी लागू गरेका छौँ, तर बिस्तारै इन कोर्स अफ टाइम सधैँ त्यो 10 किताको हिसाबबाट जाने। अब हामी चाहिँ अब नेक्स्ट इयरबाट चाहिँ अहिले हामी अध्ययन गर्दैछौँ बेस्ट इन्टरनेसनल प्र्याक्टिस भनेको के हो त, that is the open bidding system, जो अहिले अध्ययन भइरहेको छ। अब साउनदेखि चाहिँ हाम्रो साइड बाई साइड एउटा चाहिँ तपाईँको 100 फिक्स्ड प्राइसिङ सिस्टम, अर्को चाहिँ त ओपन प्राइसिङ सिस्टम, जो भनेको त्यो फेरि यो बिडिङ भने चाहिँ पहिले नै यहाँ चाहिँ धेरैजना डराउनुहुन्छ, त्यो एनटिसीको जस्तो बिडिङ होइन, यो चाहिँ बेस्ट इन्टरनेसनल प्र्याक्टिस भनेपछि अब यहाँ पहिले मूल्याङ्कन हुन्छ, कुनै पनि उसको मूल्याङ्कन भइसके पश्चात जस्तो त्यसको 500 मूल्य तोकियो भने अनि त्यसबाट चाहिँ माथि बिडिङ हुन्छ र बिडिङ 4000 5000 जतिसुकै पुगे तापनि 700मा गएर त्यो चाहिँ डिमान्ड सप्लाई मिट गऱ्यो भने त्यो 700को हिसाबले चाहिँ 700भन्दा तल जो हाल्न तयार छैन उनीहरूलाई चाहिँ they will get the money back, अरूले चाहिँ प्रोपोर्सनालिटी पाउँछ, त्यो 5000 चाहिँ हुँदैन। त्यसले गर्दाखेरि लगानीकर्ता मलाई लाग्छ को लागि पनि यसले चाहिँ बेस्ट उहरू गर्छ भन्ने मलाई लागिरहेको छ। र यो विभिन्न एङ्गलबाट अहिले मैले भनिसकेँ। र अब त्यो मात्रै नभए कि हामीले चाहिँ यो डोमेस्टिक उसमा मात्रै होइन, इन्टरनेसनल उसमा पनि हाम्रो बजारलाई धितोपत्र बोर्डलाई नियामक निकाय एउटा परिचित गराउनु पर्यो। र त्यो क्रममा चाहिँ हामी एक वर्ष अगाडि जो हाम्रो पहिले डमर सर जो सुरुको फाउन्डर हुनुहुन्थ्यो, अनि उहाँ भन्नुहुन्थ्यो अथवा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्थ्यो, हामी त 50 देखि लागेको, त अहिले तपाईँहरू सफल हुनुभयो भनेर उहाँले बधाई दिँदै त्यसैले 50 देखिको प्रयास अहिले हाम्रो सफल भएको छ। र त्यो अब के, अब च्यालेन्ज भनेको त के भने कसरी हामी नेपाली बजारलाई र हाम्रो नियमन क्षमतासहित सम्पूर्ण बजार नियमन बजार सहभागीहरूको क्षमता अभिवृद्धि गर्ने, किन हामीले इन्टरनेसनल स्ट्यान्डर्डमा लैजानुपर्छ। जस्तो अघि हाम्रो आइक्यानको अध्यक्षज्यूले भन्नुभयो एनएफआरएस लागू गर्ने सन्दर्भमा हामी पनि त्यतिकै अब यो सालबाट सहकार्य पनि भइराखेको छ। त्यसरी इन्टरनेसनल अडिटरबाट अडिट हुनेदेखि लिएर धेरै कुराहरू हाम्रो क्षमता अभिवृद्धि सन्दर्भमा क्रस बोर्डर ट्रेडिङ एन्ड लिस्टिङकै कुरा छ, जो यो रिजनमा केही सुरु भएको छ, तर चाहिँ हार्मोनाइजेसन, यो रेगुलेसनको हार्मोनाइजेसन र क्यापासिटी चाहिँ स्ट्रेन्थेन नभइकन वास्तव त्यो सम्भव छैन। कुराहरू धेरै सहिलो छ। त्यस्तै गरेर यसपालि हामीले धेरै अगाडि म स्टकमा हुँदादेखि नै यो एनआरएनमा जब ट्रेडिङ अटोमेसन गरिसकेपछि हामी ल्याउने गरेका हौँ। तर के भने खास गरेर यो एनआरएन चाहिँ बेसिकली डेभलप कन्ट्रीमा चाहिँ आश्रित छन् र उनीहरूले त्यो खालको सुविधा भएपछि मात्रै हामी यहाँ चाहिँ उनीहरूलाई गर्न सक्छौँ। र त्यो क्रममा यसपालि बजेटले पनि एड्रेस गरेको छ। मलाई लाग्छ अब छिटै त्यो अनुसार चाहिँ हुनुहोस्। तर हाम्रो बजारलाई जस्तो अहिले अनलाइनदेखि लिएर त्यो कुरा चुस्त हुनु पर्यो। हाम्रो अझै पनि कति क्यापासिटी डेभलप गर्ने क्रममा उनीहरू त यहाँ त समाजसेवा गर्न त आउने होइन, उनीहरू त त्यस पछाडि यहाँको लगानीकर्ताको हित पनि हुनु पर्यो, सानालाई पनि गर्नु पर्यो। अनि उनीहरूलाई कतिसम्म न्यूनतम कति दिने, म्याक्सिमम कति दिने, कति वर्ष लैजाने दिने, केही बेसी कुराहरू छन्। वास्तव धेरै ठुलो कुरो चाहिँ छैन, तर किन हाम्रो लगानीकर्ताहरू प्रोटेक्सनको साथसाथै बजार विकास गर्नुपर्छ। र त्यही हिसाबले हामी अब यो इन्टरनेसनल गर्ने क्रममा आइएसको सदस्यदेखि लिएर हालसालै हामी चाहिँ यो ओइसिडी आइएनएफईको पहिलो नेपाल पुनः सदस्य हो, जसले गर्दाखेरि हामी अब आषाढ 16 जुलाई 2-3 तारिकमा चाहिँ हामी OECD 7 International Conference on Financial Education गर्दैछौँ। र त्यो हिसाबले र एक किसिमको चाहिँ भनौँ न भर्खरै लगानी सम्मेलन भयो र अब यो उसले चाहिँ एउटा नयाँ अध्याय थप्छ भन्ने मलाई लाग्छ। र यो जुन हिसाबको ऊ छ बोर्ड अब अलिकति नियामक निकायहरू र खास गरेर बजारहरूको हिसाबले संसारभरि नै के भने नियामक निकायहरू अलिकति स्ट्रङ हुनुपर्छ, किनभने सरकारले हामीलाई ट्रस्ट गर्यो। र केही अगाडि हाम्रो मन्त्रीज्यूले आइक्यानको प्रोग्राममा जाँदाखेरि भन्दै हुनुहुन्थ्यो, खै तपाईँहरू कसैलाई कारवाही गर्नुहुन्न, कसरी how can we trust, गभर्मेन्टले ट्रस्टै गर्छ, अहिलेसम्म एउटा पनि अडिटरहरू कारवाही नै भएका छैन, यस्तो यस्तो त्यही नियामक जस्तो हुनु पर्यो भनेर भन्ने चाहिँ म स्मरण गराउन चाहन्छु। त्यसले गर्दाखेरि के हो, नियामक निकाय जहिले पनि बजारलाई स्वच्छ, पारदर्शी र लगानीकर्ताको हितको हिसाबले हामी जहिले पनि त्यो अनुसार कसरी सुविधा दिने, कसरी गर्ने, उहाँहरूको समस्या सुन्नेदेखि लिएर सबै गर्नुपर्छ। तर धितोपत्र व्यवसायहरू अथवा कति उहरूमा चाहिँ अब हामीले सुधार गर्ने क्रममा अथवा कारवाही गर्ने क्रममा कति अप्ठ्यारो परेको पनि हुनसक्छ। किनकि संसारभरि नै बजारको पार्टिसिपेन्टहरू अलिकति बजार यो नियमन निकाय अलिक सुस्त होस् भन्ने हिसाबले सुत्योभन्दा झन् चाहिँ उहाँहरू दमन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ बेस्ट रेगुलेटर पनि हुनसक्छ। त्यसैले तर के भने हाम्रो लगानीकर्ताको हित कुराहरूलाई हामीले बिर्सनु हुँदैन र मुख्य। र यसमा चाहिँ के भने सबै खास गरेर अब अहिले मनी लन्ड्रिङदेखि लिएर धेरै उहरू छ जो अर्को साल हाम्रो नेपालको चाहिँ मूल्याङ्कन छ, त्यसमा चाहिँ 2011मा त बल्ल बल्ल नेपाल सरकारले बचायो ब्ल्याकलिस्ट। अब अर्को धेरै च्यालेन्ज जहाँ चाहिँ 55 अस्ति भर्खरै सम्पत्ति शुद्धिकरणले निकालेको थियो, 55 ऐन कानुनसहित संशोधन गरेर धेरै हामीले चाहिँ सुधार गर्नुपर्छ, नत्र त ब्ल्याक लिस्ट हुन्छ, जो भयो भने हामी सबैले चाहिँ दुःख पाउनु, त्यो सरकारको मात्रै होइन। त्यसले यसमा चाहिँ नियमन निकाय, सरकार सबै र इभन सबै व्यवसायहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब वास्तवमा अहिलेका उपलब्धिहरूलाई गर्दाखेरि जो हामीले पब्लिकेसनमा पनि राखेका छौँ र अरू साथीहरूले भनिसक्नुभयो। र अबको चुनौती भनेको के हो त भन्दाखेरि अझै पनि अब सुधार भन्ने कुरा अथवा चाहिँ विकास भन्ने कुरा नेभर एन्डिङ। त्यसमा नि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा, डेभलप कन्ट्रीमा चाहिँ सायद विकास नगरे हुन्छ, हाम्रो त साइड बाई साइड हामी रेगुलेटरले नियन्त्रक होइन, कन्ट्रोल गर्ने होइन, फेसिलिटेट गर्ने हिसाबले कति चाहिँ इनोभेटिभ आइडिया अथवा त्यो हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले त्यसरी वास्तविक गरि पनि रहेका छौँ। र यो क्रममा नियमन बोर्डकै नियमन क्षमताहरू पहिले त मलाई लाग्छ 22-23 जनाको कर्मचारी अहिले हामी त 75 पुर्याइसक्यौँ। त्यसैले अब 22-23 कर्मचारीले त्यो आकाश चाहिँ हुटिल्याउने फिल गरे जस्तो पनि मलाई चाहिँ फिल भइरहेको थियो। अब 439 संस्था त हामी रेगुलेटर, तर जे होस् अहिले चाहिँ हाम्रो सक्षम कर्मचारी लिन पनि हामी सफल भएका छौँ। र त्यो हिसाबले चाहिँ के भने अझै पनि हाम्रो क्षमता अभिवृद्धि भन्ने कुरा जहिले पनि ऊ छ। जति जति नयाँ डेभलपमेन्ट IT, जस्तो आइटीमै अन the whole नेपालै कमजोर छ, त्यसमा पनि पुँजी बजार धेरै आइटीमा हुनुपर्ने यो पनि चाहिँ कति कमजोर छ। हाम्रै नियमन क्षमता नै आइटीको सन्दर्भमा कति त कमजोर छ। हामीले नै यो अटोमेटेड यो सर्भेलेन्स सिस्टम गर्ने हिसाबमा यो स्टकको अनलाइन सिस्टमले राम्रो गरिसकेपछि त्यस पछाडि हाम्रो छुट्टै इन्टरनेसनल उसको चाहिँ गराउने हिसाबमा पनि हामी छौँ। र रिस्क अब र पुँजी बजार भनेको हाई रिस्क जसबाट लगानीकर्ताहरूलाई गर्ने र एक थरीको हिसाब हामीले सुविधा दिएपछि चाहिँ के भने त्यो चाहिँ भोलि त्यो घाटामा गयो अथवा केही लिक्विडेसन गयो भने त्यो धितोपत्र बोर्डले तिर्नुपर्छ अथवा ब्याङ्क घाटा गयो भने राष्ट्र ब्याङ्कले तिर्नुपर्छ जस्तो हाम्रो चाहिँ मानसिकता। सरकारले हो भनेको त्यसलाई चाहिँ त्यसको मापदण्ड बनाउने हो, नियम कानुन चुस्त बनाउने हो। तपाईँ इभन अमेरिकामा म आइएमएफ वर्ल्ड ब्याङ्कमा 3 वर्ष काम गरेको थिएँ, जसले गर्दा त्यहाँ पनि कति नियम कानुनहरू, म अहिले कानुन पनि भएको हुनाले त्यहाँ पनि कति नियम कानुनहरू अस्पष्ट रहेछ। अनि you can decide भनेर उनीहरूले डिस्क्रिसनरी धेरै अधिकार दिएको छ। त्यसैले त्यो हिसाबले हामीले चाहिँ बजारलाई यसरी अगाडि बढाउने र यो मलाई लाग्छ अहिले त्यो विगतको हेर्दाखेरि त म उसमा चाहिँ जुन सिंहले पछाडि फर्केर हेर्छ भन्ने त्यसरी पछाडि फर्केर अब गल्ती हाम्रो चाहिँ कहाँनिर के छ भन्ने हिसाबमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्राथमिक बजारको प्राविधिक सुधार गर्न आवश्यक भएको नेपाल धितोपत्र बोर्डको कर्मचारी युनियनका अध्यक्ष राजु बहादुर जीसीको भनाइ थियो। त्यसैगरी बोर्डको आफ्नै भवन हुनुपर्ने, बोर्डलाई लगाइएको ट्याक्स छुट हुनुपर्ने, बोर्डको प्राविधिक तथा संरचनागत सुधार हुनुपर्ने भनाइरहेको थियो।
नेपाल धितोपत्र बोर्डले गर्नुपर्ने सरकारको तर्फबाट जिम्मेवारी छ। बोर्डको लोगोले त गर्दैन, त्यहाँभित्र कार्यरत कर्मचारीहरूले गर्नुपर्ने हो, त्यसको संस्थागत संरचनाहरू हुनुपर्ने होला। र त्यसमा मैले के भन्न चाहेँ भने संस्थागत संरचनाको सम्बन्धमा अघिल्लो वर्ष पनि मैले कुरा उठाएको थिएँ। नेपाल धितोपत्र बोर्ड अहिले पनि भाडाको घरमा छ। बेला मौकामा तपाईँहरू सर्नुपर्छ भन्छ, हामी कहाँ कहाँ सरी हिँड्यौँ यहाँहरूलाई अवगत नै छ। यो फोरममा उपस्थित हुनुभएकोमा सम्पूर्ण विज्ञज्यूहरू नै हुनुहुन्छ, यहाँहरूलाई अवगत छ। त्यस्तै गरी नेपाल सरकारको धितोपत्र बोर्ड सरकारी तौरबाट काम गर्ने, तर नेपाल सरकारले यसलाई ट्याक्स लगाएको छ। यो भन्न पनि लाजमर्दो कुरा जस्तो लाग्छ मलाई। नेपाल सरकारले ट्याक्स लगाएर रकम लिने होइन, मेरो बुझाइमा यदि लिनुपर्छ भने नीतिगत व्यवस्था गरेर योसम्म रकम छ भने त्यसको अन्य व्यवस्था गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। यो कुरा सरकारले कमजोरी हो या मैले नबुझेको हो। 439 सङ्घ संस्था अथवा कम्पनीलाई नियमन गर्छ नेपाल धितोपत्र बोर्डले। यसको सवालमा कर्मचारीको वृद्धि विकास हुनुपर्ला, संस्थागत पूर्वाधारको विकास हुनुपर्ला, कानुनी सुधारहरू गर्नुपर्ला। यो नगरिकन नेपाल सरकारको लक्ष्य छ भनेर बोर्डको लोगोले अथवा बोर्डको फ्लेक्स बोर्डले त गर्ने होइन, मैले अघि भने। र यी कुराहरूको निमित्त नेपाल सरकारले ध्यान पुर्याउनु पर्ने हो कि होइन? र त्यसमा हाम्रो उच्च म्यानेजमेन्टले या बोर्ड मेम्बरज्यूहरूले र यहाँ हुने विद्वान वर्गहरूले यसलाई आफ्नो तह र तब्काबाट र विशेष गरी चौथो अङ्ग पत्रकारिता गरिरहनुभएका र नेपालको संविधानले व्यवस्था गरेको त्यसले गर्नु जरुरी छ कि छैन, यहाँहरूको त्यसतर्फ ध्यान जानुपर्ने होला भन्ने मलाई लाग्छ। कर्मचारीको सेवा सुविधाको कुरा गरिरहँदा मैले उठाउनै पर्छ, यहाँहरूलाई नेपाल सरकारले 2000 महँगी भत्ता भन्यो, तर नेपाल धितोपत्र बोर्डको कर्मचारीले 1000 मात्रै पाउँछ। किन यहाँहरूलाई लाग्न सक्छ? यस्तो अस्पष्टता छ। अहिलेसम्म बोर्ड भत्ता भनेर विगत 15 वर्षदेखि खाइरहेको थियो, यसपालि बोर्ड भत्ता काटिदिनु भयो। मन्त्रीज्यूलाई भनेको मैले त गर्छु भन्नुभयो, सचिवज्यूले भन्नुभयो, मन्त्रीज्यूले भने कहाँ हुन्छ र भन्नुहुन्छ। यस्तो कुरा कसरी हुनसक्छ? अब कर्मचारीहरू थिएन, यहाँहरूलाई थाहा छ, पूर्व अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले उहाँलाई नमन गरेँ। हामीले विविध कारणले कर्मचारी लिन सकेका थिएनौँ, विगत 3 वर्षदेखि हामीले फुलफिल गऱ्यौँ। अबको दिनमा कर्मचारी छैन भन्न बोर्डले पाउँदैन, तर त्यो कर्मचारी लिनलाई 8-10 लाख रुपियाँ खर्च हुन्छ, संविधानले व्यवस्था गर्यो, लोकसेवाले भन्छ, बोर्डको कोषबाट चाहिँ यति वर्षपछि चाहिँ पचासौँ लाख रुपियाँ खर्च गरेर कर्मचारी लिन्छ, तर त्यो कर्मचारीको मनोबल उच्च रहने किसिमको छैन। मैले भने यसरी चाहिँ काटिनु उपयुक्त थियो कि थिएन? बाहिरको सुविधा, सेवा सुविधाहरू र अन्यले पाएछ र अहिले भन्नुभयो मन्त्रीज्यूले भने जस्तै नियमनकारी निकायहरूको यहाँले सुन्नुभयो, तर धितोपत्र बोर्डको कुरा गर्न गएपछि त्यहाँको कर्मचारीहरूले के भन्नुहुन्छ मन्त्रालयको पदाधिकारीज्यूहरूले भने 36वटा संस्थालाई हेर्नुपर्छ, कहाँ तिमीहरूलाई मात्रै हेरेर हुन्छ? 36वटा संस्थामा दाँजेर धितोपत्र बोर्डकोलाई त्यसरी दाँजेर पुँजी बजारको विकास कसरी सम्भव छ? यो कुराहरूलाई अब हामीले सशक्त रूपमा अगाडि बढाउन सकेनौँ भने कसरी हुन सक्छ भन्ने मलाई लाग्छ। कर्मचारीहरूको सेवा सुविधालाई व्यवस्थित गर्ने, त्यसरी गरिरहँदाखेरि यसले दिने सेवाको बारेमा के छ? दण्ड सजायको व्यवस्था हुन सक्ला, अथवा कर्मचारीहरूले काम गरे बापत सेवा सुविधा लिए बापत त्यसले दिने इनपुट कस्तो छ त, आउटपुट कस्तो छ भन्ने कुराहरूमा पनि हेर्नु पर्ला नि त। र यसलाई त्यसरी जानु पर्ला। र संस्थागत सुशासनको कुरामा, राज्यले पाउने सेवा सुविधाको कुरामा हामीले त सेवामूलक कार्य गर्ने हो, नाफामूलक होइन। नाफामूलक कम्पनीको जसरी चाहिँ धितोपत्र बोर्डलाई हेरेर विकास कसरी सम्भव छ भन्ने मलाई लाग्छ। यो कुराहरू मैले यहाँहरूको सामु राख्न चाहेँ र उच्च म्यानेजमेन्टले चाहिँ सम्बन्धित निकायहरूमा पुगेर यसलाई समाधान गर्नलाई जोड गरोस् भन्ने लाग्छ। जुन हाम्रो चाहिँ ब्रोकर एसोसिएसन पनि छ, 50वटा ब्रोकरले काम गरिरहनु भएको छ, उहाँहरू सबै 50वटा ब्रोकरलाई एउटै बास्केटमा हाल्नुहुन्न भन्ने मेरो बुझाइ हो र हाम्रो कर्मचारीको बुझाइ हो। उहाँहरूको वर्गीकृत पनि हुनुपर्छ, क्षमता वृद्धि नै हुनुपर्छ र उहाँहरूलाई कार्यक्षेत्र नै विस्तार गर्नुपर्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार के छ र उहाँहरूलाई त्यो चाहिँ हेर्ने बुझ्ने मौका दिनुपर्छ र त्यो अनुसार हुने व्यवस्था गर्नुपर्छ र आवश्यकता अनुसारको उहाँहरूलाई पनि यसमा परिमार्जित भएर जाने व्यवस्था हुनुपर्छ भन्ने हामीलाई लाग्छ र हाम्रो कर्मचारीको त्यही कुरा हो। कतिपय कुराहरूमा कर्मचारीहरूले यो गरेन त्यो गरेन भन्ने कुराहरू रहन्छ, स्पष्ट रूपमा मैले यहाँ भन्न चाहेँ। र अर्को कुरा रह्यो, मुख्य कुरा स्टक एक्सचेन्जको संरचना सुधारको कुरा रह्यो। मैले अहिले पनि भने धितोपत्र बोर्डमा प्रतिनिधित्व गर्ने पनि अर्थ मन्त्रालयको पदाधिकारीज्यू हुनुहुन्छ, सेम पदमा रहेको पदाधिकारी स्टक एक्सचेन्जमा पनि हुनुहुन्छ। र यसरी यस्ता कुराहरूले गर्दाखेरि कतिपय एनएमको प्रावधान छ, खरिद एनएमको प्रावधान छ, त्यहाँको सिओ सरहरूले सञ्चालक समितिले गर्न चाहेर पनि हुँदैन। र यस्तो किसिमले अब यो अहिले भएको विकासलाई अथवा चाहिँ हुन लागेको चाहिँ प्रक्रियालाई पनि थेग्नका लागि यो स्टक एक्सचेन्जले कसरी सम्भव छ त? यसको प्राविधिक सुधार गर्नु जरुरी हो कि होइन त? तपाईँलाई मैले भन्न चाहेँ, म 72 जिल्लासम्म गएँ, बोर्डले मलाई खटायो काम गर्ने सिलसिलामा। उहाँहरूको कुरा यही छ, प्राथमिक बजारमा हाम्रो कुरा सुनाइ भयो, अझ सुधार गर्नु बाँकी छ, तर सेकेन्डरी मार्केटमा पनि अब यसरी मात्रै हुँदैन, यो सम्बन्धी तह र तब्कामा पुग्नु पर्यो भन्ने कुरा हुन्छ। हामीले यस्तै फोरममा भन्यो, हाम्रो कार्यालयमा हामीले भनेको छौँ, हाम्रो कर्मचारी माझ पनि यो कुरा उठाएको छौँ। अब प्रतिस्पर्धालाई, अबको प्रतिस्पर्धालाई थेग्ने किसिमको स्टक एक्सचेन्जको संरचना सुधार हुनु पर्यो या वैकल्पिक व्यवस्था हुनु पर्यो भन्ने कुरा हो। यो उठाइरहेको बजारले उठाएको कुरामा धितोपत्र बोर्डको कर्मचारी युनियनको हैसियतले यो कुरालाई मेरो समर्थन छ, हाम्रो समर्थन छ भन्ने मलाई लाग्छ।
नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार सुधार तथा विकासको लागि पछिल्लो समय धितोपत्र बजारमा उल्लेखनीय सुधार तथा विकासको कार्य गरेको छ। वस्तु विनिमय बजारको लागि आवश्यक कानुनी एवं नीतिगत सुधार लगायत प्राथमिक र दोस्रो बजार सुधार गरेर नेपाली पुँजी बजारको विकासमा फड्को मारेको केही ब्रोकर तथा लगानीकर्ताको भनाइ छ।
नेपालको धितोपत्र बोर्डको स्थापना हुँदै गर्दा भारतमा पनि मलाई लाग्छ त्यही सेरोफेरोमा त्यही समयमा भएको थियो। जबकि भारतमा आज त्यो नियम कानुनले एउटा आरबिआई भन्दा भारतको रिजर्भ ब्याङ्क अफ इन्डिया भन्दा सेबी चाहिँ धेरै नै बलियो भइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा उसले चाहिँ भारतमा चाहिँ जस्तो कमोडिटी मार्केट एक्सचेन्जहरूदेखि लिएर मेटल एक्सचेन्जहरू सबै आइसकेको छ भारतमा। र त्यहाँ चाहिँ अब जुन सेयर लिस्टेड सेयरहरूको सङ्ख्या छ नि ब्याङ्क वित्तीय संस्थाभन्दा अरू सेक्टर धेरै छ भने हाम्रोमा चाहिँ के छ, ब्याङ्क 70 झन्डै 70% चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू छन् होइन। त्यसको साथसाथै त्यहाँ चाहिँ के गरेछ भन्दा जुन सेयरलाई बढी लिक्विडिटी होस् भनेर त्यहाँको सेबीले स्टक एक्सचेन्जले चाहिँ इन्टरडे ट्रेडिङको व्यवस्था गरेको छ, सर्ट सेल गर्न पाइन्छ। ती कुराहरू चाहिँ यहाँ पनि इन्ट्रोड्युस भएदेखि अझ मार्केट चाहिँ नेपालको पुँजी बजार चाहिँ भाइब्रेन्ट हुन्थ्यो जस्तो लाग्छ। त्यसको साथसाथै अब यो म्यानुफ्याक्चरिङ ट्रेड सेक्टर पनि आउनु पर्यो होइन, त्यसको लागि पनि आउने वातावरण बनाउनु पर्यो, निजी क्षेत्र पनि त्यसमा सहभागी भइदियो भने बजार तब मात्रै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
अहिले प्राथमिक बजारको कुरा गर्नुपर्दाखेरि हामीले एकदम ठुलो फड्को मारिसकेका छौँ। पहिला जुन लाइन लागेर सेयर अप्लाई गर्ने सिस्टमबाट अहिले हामी घरमा बसेर सबैले हाल्न सक्छौँ र अहिले कुनै पनि एउटा आइपिओ आयो भने 3 लाख 4 लाखको एप्लिकेसन यहाँ पर्छ भनेको यो आइपिओको बजार क्षेत्रमा चाहिँ धितोपत्र बजार ठुलै फड्को मारेको अवस्था हो। अब दोस्रो बजारको अवस्थामा हामीले हेर्नु पर्दाखेरि चाहिँ अब अहिले अनलाइन सिस्टममा हामी गइसकेका छौँ। अब आइपिओ जस्तै तरिकाले लगानीकर्ताहरूले आफ्नो घर ठेगाना आफ्नो जहाँ बस्नुभएको छ त्यही ठाउँबाट चाहिँ दोस्रो बजारमा कारोबार गर्ने स्थिति सृजना भएको छ। अब यसमा सानातिना कुराहरू अझै रेक्टिफाई हुन बाँकी छ र त्यो भयो भने स्वस्फूर्त रूपमा उहाँले गर्न पाउनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब यो अहिले यो सबै भइराखेको चाहिँ इक्विटी मार्केटको लागि काम भइराखेको हो, तर डेप्ट मार्केटको लागि लिक्विडिटी यो बजारले अझ पनि प्रदान गर्न सकेका छैन। त्यसले गर्दाखेरि जो अर्थमन्त्रीज्यूको बजेट भाषणमा पनि आइसकेको छ, नेपाल सरकारको बजेट भाषणमा आइसकेको छ, डेप्ट मार्केटलाई पनि भाइब्रेन्ट बनाउने, अनलाइन मार्फत नै यसलाई पनि कारोबार गर्न दिने एउटा प्लेटफर्म बनाउने भनेर भनिएको छ। अब यी चिजहरू चाहिँ धितोपत्र बोर्डले आगामी दिनमा गर्न बाँकी छ जस्तो लाग्छ। त्यो भयो भने अब लगानीकर्ताहरूले अल्टरनेटिभ इन्भेस्टमेन्टको लागि अल्टरनेटिभ पनि पाउँछ जस्तो लाग्छ।
एकदम फड्को मारेको छ। पहिला हामीले बोरा बोरामा अब लाइन लगाएर कागजबाट अनलाइनमा आयो नि त अहिले। पहिला कागजबाट यो भनेको ठुलो फड्को हो होइन, अनलाइनमा अहिले सहज भइसकेको छ, अनलाइनबाट यो ठुलो फड्को हो। अझै प्रोसेसहरूमा छ धेरै कुराहरू, राम्रो मान्नुपर्छ, स्वागत गर्नुपर्छ उहाँहरूले गरेको।
अझ पनि यो चिज गरिदियो भने चाहिँ नेपालको पुँजी बजारले अझै लगानीकर्ताको इच्छा चाहना अनुसार गर्ने भने चाहिँ केही छ भन्नु?
अझै केही केही समस्याहरू कहिलेकाहीँ आइरहेको हुन्छ होइन अनलाइनहरूमा पनि, त्यसलाई पनि राम्रोसँग हेरेर सबै कुरा के के प्रब्लमहरू छ त्यो सल्भ गऱ्यो भने चाहिँ धेरै कुरा राम्रो हुन्छ।
हुनुपर्ने हिसाबले नै भइरहेको जस्तो लाग्छ होइन। अब सबै यो पुँजी बजारका सरकारवाला निकायहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका चाहिँ प्रोपरली निभाइदियो भने पुँजी बजार पक्कै पनि विकास अझै फड्को मार्ने थियो होला। तर पनि अहिले जुन विकास भइरहेको छ त्यसलाई पनि मेरो विचारमा चाहिँ यो विकास चाहिँ राम्रै भइरहेको जस्तो लाग्छ। हुनुपर्ने हिसाबको अथवा हामीले आशा गरेको हामीले चाहिँ भइदिए हुन्थ्यो भनेको जति नभइरहेको त अब ह्युमन नेचरै हो है, जति विकास भयो त्यो अपुग नै हुन्छ। तर पनि नेपालको पुँजी बजारको इतिहासलाई हेर्दाखेरि र अहिले भइरहेको विकास क्रमलाई हेर्दाखेरि चाहिँ विकास चाहिँ राम्रै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले 27औँ चाहिँ वार्षिक उत्सव मनाउँदै गर्दा धितोपत्र बोर्ड पहिलेभन्दा धेरै सशक्त, धेरै अत्याधुनिक हिसाबले चाहिँ बजार विस्तारको लागि चाहिँ अगाडि बढिरहेको जस्तो देखिन्छ। तर तैपनि अझै पनि धेरै कुराहरू चाहिँ पुँजी बजारमा चाहिँ धेरै कम्पनीहरूलाई भित्र्याउनको लागि अझै पनि पहल गर्नुपर्ने जरुरी जस्तो देखिन्छ। अहिले पनि पुँजी बजारमा बैंक वित्तीय संस्थाको मात्रै वर्चस्व बढी देखिरहेको अवस्थामा पुँजी बजारमा जस्तो बजेटबाट पनि धेरैचोटि भनिरहेको रियल सेक्टरलाई चाहिँ बजारमा भित्र्याउने भन्ने कुरा, रियल सेक्टरका कम्पनीहरू धेरै बाहिर छन्, ती कम्पनीहरूलाई ल्याउने कुराहरूमा चाहिँ पहल गर्नुपर्ने चाहिँ जरुरी जस्तो देखिन्छ। र के कारणले रियल सेक्टरका कम्पनीहरू यहाँ आइरहेको छैनन्, कतिलाई चाहिँ ट्याक्स छुटको कुराहरू पनि गरिरहेछ, कतिलाई चाहिँ यहाँ बुक बिल्डिङ चाहिँ प्रोसेसकोमा आउने भन्ने कुरा पनि गरिरहेछ। मेन अहिलेकै एक्जिस्टिङ लज अनुसार चाहिँ बाहिरका कम्पनीहरू आउनलाई चाहिँ त्यति चाहिँ इच्छुक नदेखिरहेको अवस्थामा अब रियल सेक्टरका कम्पनीहरूलाई भित्राउनको लागि के के मेकानिजम गरेर चाहिँ आउन सक्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसारको चाहिँ पुँजी बजारमा कम्पनीहरू भित्राउनको लागि चाहिँ के के कुराहरू गर्नुपर्छ भन्ने कुरामा अझै पनि धितोपत्र बोर्डले चाहिँ गहन छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो देखिन्छ। र अहिले पनि अब जति पनि काम भइरहेछ यो धितोपत्र बोर्डको अहिलेको भूमिका धेरै सराहनीय नै छ, राम्रो काम गर्दै गइरहेछ र अझै पनि सशक्त रूपमा बोर्ड चाहिँ साँच्चीकै स्वायत्त निकायको रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।